उपत्यकाका प्रतिष्ठित कलेजहरूमा म्यानेजमेन्ट पढाउँदै आएका भारतीय नागरिक बीएस गौतम भनेर चिन्ने बोधिसत्व गौतम भट्टाचार्यले आफ्नै विद्यार्थी र किशोरीहरूलाई ब्ल्याकमेल गरी यौन शोषण गर्दै आएको खुलेको छ। भारतको कलकत्ता घर भई हाल काठमाडौँ कालोपुल बस्ने 54 वर्षीय भट्टाचार्यले विभिन्न तरिकाले किशोरीहरूसँग शारीरिक सम्पर्क स्थापना गर्ने र नाङ्गो फोटो भिडियो खिची ब्ल्याकमेल गर्ने गरेका रहेछन्। भट्टाचार्यकी विद्यार्थी परिवर्तित नाम सानीमायालाई 2 वर्षसम्म प्रयोग गरे। 18 वर्षीय सानीमाया अहिले 20 वर्ष भइन्। उनलाई त्यति वृद्ध व्यक्तिले कसरी फसाए सम्झिन सक्दिनन् उनी। तर भट्टाचार्यले खिचेका सानीमायाका आपत्तिजनक फोटोहरू देखेपछि उनी छाँगाबाट खसिन्। तिनै फोटो भिडियो देखाएर भट्टाचार्यले उनलाई ब्ल्याकमेलिङ सुरु गरे।
सधैँ रिलेसनसिप पनि तेरो एक्सपोज गरिदिन्छु भनेर, घरमा भनिदिन्छु भनेर पनि मलाई भन्ने गर्थ्यो। मसँग भएको जति पनि फोटो भिडियोहरू पनि छ त्यो सबै तेरो एक्सपोज गरिदिन्छु भनेर भन्थ्यो। तेरो लाइफ हेल बनाइदिन्छु, हेरिराख्न भनेर मलाई सधैँ नै धम्क्याउँथ्यो। हरेक टाइम मैले भनेको मान्ने गरिनस् भने, मैले भनेको अनुसार तैँले चलिनस् भने तँ चाहिँ खत्तम भइस् भनेर मलाई सधैँ धम्क्याउँथ्यो। त आफै बुझ, त आफू मर्ने हो कि मैले भनेको अनुसार तैँले चल्ने हो, त्यो तेरो विचार भनेर मलाई सधैँ यस्तै यस्तै कुरा गरेर सधैँ धम्क्याउँथ्यो, सधैँ टर्चर दिइराख्थ्यो।
छोरी उमेरकी सानीमायाले आफूलाई छाडिदिन बारम्बार बिन्ती गरिन्, तर भट्टाचार्य झन क्रूर बन्दै गए।
त्यति मात्र कहाँ हो र, उसले मलाई सधैँ ब्ल्याकमेल गर्नुसम्म गर्थ्यो। मेरो फोटो तेरो परिवारलाई देखाइदिन्छु पख्न भनेर सधैँ ब्ल्याकमेल गर्थ्यो। अहिले त ब्ल्याकमेलको अन्तिम अवस्थामा पुर्याएको छ। दिनरात ब्ल्याकमेल गर्छ मलाई। के गरौँ म?
किशोरीलाई भट्टाचार्यले केही बोले, कतै उजुरी गरे तथा भनेको समयमा तोकेको होटलमा नपुगे आफ्नो ल्यापटपमा रहेको नाङ्गो फोटो र भिडियो परिवारमा देखाइदिने भन्दै धम्काइरहे। यति मात्र होइन, बोलाएको ठाउँमा 1 मिनट ढिला पुगे यसरी ज्यान मार्ने समेत धम्की दिन्थे। यो सुन्नुहोस्।
हिजो गरेको किन नाटक गरिस् फेरि? ठीक से नहीं करना चाहिए। अभी जब करने के लिए तो तेरा उसका लिए थोड़ा सेंटिमेंट में लग रहा है। मेरा जो कल से हालत है खराब वो नहीं तू समझ है, मरेगा रे तू। तुझे सेकंड चांस दिया बोला ना कल। हाँ, एकदम केयरफुल, एकदम मैं फटने वाला हूँ, एकदम careful. You are not going to get a third chance. Be very very to the power 100, very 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 100 careful. कल के बारे में पूरा याद है ना? I'll check your Facebook थोड़ी देर बाद। जब तक तेरा प्रोफाइल पिक्चर चेंज होगा, your Facebook will be not functioning.
Bhattacharya प्रत्येक साता उनलाई राजधानीका विभिन्न होटलहरूमा लगी बलात्कार गर्थे, कुटपिट गर्थे। सानीमायालाई कसैसँग पनि कुरा गर्न बन्देज लगाउँथे। उनको फेसबुक आफै चलाउँथे। 6 पटकसम्म त सिम कार्ड समेत चेन्ज गरिदिए। यी म्यासेजहरू हेर्नुहोस्। कतिसम्म भने भट्टाचार्यको यातना सहन नसकी सानीमाया आत्महत्यासम्मको सोचमा पुगिन्। तर उनले त्यसअघि एक पटक हाम्रो कार्यालयमा आई हामीलाई आफ्नो पीडा बताउने अन्तिम विकल्प रोजिन् र हामीलाई आफ्नो पीडा सुनाउँदै भट्टाचार्यको क्रूप अनुहार यसरी देखाइन्।
म आजसम्म निकै सहेर बसेँ, सकेसम्म कोसिस गरेँ, तर पनि सकिनँ। यदि मेरो घर परिवारले थाहा पायो भने के होला, के सोच्लान्? त्यतिसम्मको तनावको मलाई अन्तिम तहसम्म पुर्याएर छोडेको छ। कसैलाई भन्न पनि सक्दिनँ, कसैलाई बताउन पनि सक्दिनँ, मेरो समस्या के हो भनेर कसैसँग म सहयोग माग्न पनि सक्दिनँ। के गर्ने? तैँले लाइफ टाइम बिहे तेरो भइसकेपछि पनि मसँग तैँले रिलेसन राख्नै पर्छ, नत्र भने सबै सार्वजनिक गरिदिन्छु भनेर दिनरात मलाई धम्क्याउने गर्थ्यो। न मेरो भविष्यको बारेमा मैले अहिले सोच्न सकेको छु, न कुनै दिन त यदि मेरो परिवारले थाहा पाइहाल्यो भने मैले के गर्ने होला, त्यो म सोच्न पनि सक्दिनँ।
हामीले सबै प्रमाण हेरेपछि सानीमायालाई मद्दत गर्ने सोच्यौँ। उक्त दिन पनि भट्टाचार्यले उनलाई दिउँसो 3 बजे काठमाडौँकै एक होटलमा बोलाएका थिए। हामीले उनलाई सँगै लिएर केन्द्रीय अनुसन्धान ब्युरो CIB तथा प्रहरी कार्यालयहरूसँग समन्वय गर्यौँ र हामी उनलाई बोलाएको होटलमा उनीभन्दा पहिला पुग्यौँ। केही छिनमा होटल छिरेका उनले पूर्व निर्धारित कोठा परिवर्तन गरे। कोठाभित्र छिर्ने बित्तिकै फोन किन नउठाएको भन्दै कुटपिट सुरु गरे। कोठाभित्र उनलाई थर्काएको, कुटपिट गरेको आवाज होटल बाहिरसम्म आएको थियो। कोठाभित्र सानीमाया प्रतिवाद गर्न सक्ने अवस्थामा थिएनन्। सानीमायालाई ढोका खोलेर भाग्न समेत नदिएपछि हामी आफै ढोका खोल भन्दै भित्र छिर्यौँ।
Open the door. हल्ला किन भएको यहाँ? ढोका खोल्नुहोस्। ए, ढोका खोल्नुहोस्।
Nothing wrong, yaar.
What do you mean by nothing wrong? You don't know, I don't know anything? What the hell you think you are? What the hell you think you are? You don't know anything? You're a teacher, right? A teacher. This girl, she respects you as a father. You exploit her?
What is this, yaar?
What the hell is this? What do you mean?
What is this, yaar?
What do you mean, what is this? Talk to me here. Talk to me. Don't look at me like that. Look down. Look down. Down. Yes, down. This way. Talk to me this way.
I'm talking with you with respect.
This, I don't need your respect. You just don't look at me like that, okay? Student like bed मा ल्याउँछस् त?
Not मैले के गरेको भन्नु न, मैले के अपमान गरेको यसलाई?
Where? एउटा यो बेडरुममा किन ल्याएको? यहाँ पढाउन ल्याएको? यो तेरो Classroom हो यो।
No, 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 no. No, no, यार, please.
यो के हो? यो के हो? तेरो टेक्स्टहरूले, your message and everything, is that willingly? What do you want to see?
See, you have seen.
What do you want to see? Your voice recording?
No, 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 no.
Your text, your messages?
No, I don't want to say anything. I don't want to say anything.
तँलाई टुक्रा टुक्रा गरी मारिदिन्छु भनेर सधैँ धम्क्याउँथ्यो। जतिखेर पनि फोन अगाडि राख्थ्यो। साला कुकुर्नी भनेर मलाई दुनियाँथरी भन्न नहुने शब्दहरू पनि भन्ने गर्थ्यो।
प्रहरी आउनु पूर्व हामीले सबै प्रमाण देखाई मुद्दा चलाउने भनेपछि उनले सानीमायाको खुट्टामा टाउको राखी माफी मागे र यो मुद्दा यही सेटल गरौँ भनी बारम्बार बताए।
How many times you try to abuse her?
Maybe 4 or 5 times. अब यसलाई कसरी सेटल गर्ने प्लिज?
के सेटल हुन्छ? अब सेटल हुने भनेको you go to jail and that's how it gets settled.
No, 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 please, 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 you have to settle it down, please.
What do you mean, man? How? I'm nothing. I cannot do anything.
No, brother, brother, look, there is no, no, no.
You sit down. I'm not your brother. I'm not your brother. Sit down.
I'm sitting down.
No, so don't Kevin said.
केही त होला नि।
No way.
म अब उसको लाइफमा हुँदैन।
सानीमायाको बयानपछि प्रहरीले बोधिसत्व भट्टाचार्यलाई आफ्नो नियन्त्रणमा लियो र युवतीको जाहेरीपछि उनलाई हिरासतमा राख्यो। अहिले काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी भट्टाचार्यमाथि अनुसन्धान भइरहेको छ। सानीमाया मात्र होइन, भट्टाचार्य अन्य युवतीहरूलाई पनि होटलमा ल्याउने रहेछन्। युवतीहरू मास्क लगाएर आउने भएकाले उनीहरूलाई नचिने पनि भट्टाचार्य भने आइरहने होटलका कर्मचारी बताउँछन्।
यो मान्छे कतिचोटि आउँछ यहाँ? कतिचोटि आउँछ?
हजुर, यो मान्छे आउनु चाहिँ मैले चाहिँ बाहिरबाट देख्नु चाहिँ आउनु चाहिँ 3-4 महिनामा, हप्तामा त्यस्तै हो। हप्ता फिराएर मास्क लगाएर लिएर आउनुहुन्छ, त्यो त मलाई थाहै छ।
सधैँ मास्क लगाएर ल्याउने हो? माथि गएर के खाने मगाउने के गरेर?
केही म।
बोधिसत्व भट्टाचार्य एक कुपात्र हुन्। समाजमा यस्ता धेरै व्यक्तिहरू छन् जो सफेद पोसाकमा यसरी किशोरीहरूलाई ब्ल्याकमेल गरी बलात्कार गरिरहन्छन्। फरक यति छ, सानीमाया हिम्मत गरेर अघि सरिन्, अन्य धेरैले अझै बोल्न सकेका छैनन्।
दर्शकहरू, यो कार्यक्रमलाई र विशेष गरी सञ्चालकका रूपमा मलाई सञ्चारकर्मी भएर सीमा नाग्यो, न्यायाधीश बन्यो, पुलिस बन्यो भन्ने आरोप लागिरहन्छ। आज म एउटा कुरा लाउड एन्ड क्लियर सबै दर्शकहरू र सहकारवालाहरूलाई भन्न चाहन्छु। नियम कानुन नमान्ने होइन, तर एउटा महिलामाथि बलात्कार हुन लाग्दा म निवेदन लेख्न 1 2 3 जान्न, पहिला ती चेलीलाई बचाउँछु, निवेदन तपाईँ लेख्दै गर्नुहोला। भट्टाचार्यले उनलाई होटेलको कोठाभित्र लगिसकेको थियो, ढोका बाहिरबाट उसले चिच्याएको आवाज आइरहेको थियो, प्रहरी आइपुगिसकेको थिएन। त्यस्तो स्थितिमा एउटा नरपिचासबाट एक युवतीलाई बचाउन जरुरी थियो। म सञ्चारकर्मी पछि हुँ, पहिला म यो समाजको सदस्य, देशको नागरिक। भट्टाचार्यको कुकृत्य थाहा पाइसकेपछि बन्द कोठाभित्र उसले ती युवतीलाई मारुला झैँ गरेर आवाज निकालेको सुनेपछि कसको धैर्यको बाँध फुट्दैन, आक्रोशको कुनै सिमाना नै रहेन। म र मेरो टिमले यी पीडित युवतीलाई आफ्नी, यी पीडित युवतीमा आफ्नी आफ्नी बहिनी देख्यो। हामीलाई पुलिस बन्यो, न्यायाधीश बन्यो भन्नेहरूलाई एउटा प्रश्न, तपाईँकी आफ्नै बहिनीलाई एउटा बाबु उमेरको मान्छेले ब्ल्याकमेल गरेर होटलको रुमभित्र पुर्याएको दृश्य देख्दा तपाईँ के गर्नुहुन्छ? त्यसमाथि अझ घटना सामसुम पारौँ भनेर डिल गरौँ भन्छ।
आक्रोशको सीमारेखा पार गरेकोमा म जुनसुकै सजाय भोग्न तयार छु, तर मैले पीडित युवतीलाई आफ्नै बहिनी देखेँ। तिनको वेदना र धारा प्रवाह भएको आँसुले धैर्यका सारा सात सीमा तोड्यो। शिक्षकको भेषमा हाम्री चेलीलाई यौन शोषण गर्ने भारतीय नागरिक बीएस भट्टाचार्यमाथि कडा भन्दा कडा सजायको माग गर्दछौँ। आफ्नो कर्तुत स्वीकार गरिसकेको र खुट्टा ढोगेर माफी मागिसकेको यौन दुराचारीको अनुहार टेलिभिजनमा देखाउन हामीले एक सेकेन्ड पनि सोचेनौँ। बाँकी काम सम्मानित अदालतको। एउटी चेलीलाई मृत्युको मुखबाट खोसेर ल्याएका छौँ। मानिस हुनुको धर्म पहिला निभाएर गल्ती गर्यौँ भने हामी आम दर्शकहरूसँग क्षमा चाहन्छौँ, तर त्यो ठाउँको माहौल यस्तो थियो कि मानिसले धैर्यपूर्वक बस्न सक्ने अवस्था नै थिएन। यस्ता अन्य धेरै चेलीहरूको बारेमा बताएका छन्। धेरै कुराहरू हामीले गोप्य नै राख्ने निर्णय गरेका छौँ। संवेदनशीलताका कारणले अझै पनि यो परिवारलाई डर छ कि कतै यसबाट केही अप्ठ्यारो पर्ने त होइन। हामी खुल्ला रूपमा भन्न चाहन्छौँ, टेलिभिजन मात्र मलाई थाहा छ परिवार यो टेलिभिजन हेरिरहेको छ। यदि यसै गरी डराएर तर्सिएर बसिरहने हो भने धेरै चेलीहरूले बलिवेदीमा चढ्नुपर्ने हुन्छ। र सानीमायाको केसमा उनले अहिले यतिखेर आत्महत्या गरिसकेकी हुने थिइन् र यो मानिस गोहीको आँसु चुहाउँदै त्यो घरमा पुग्थ्यो र भन्थ्यो कति राम्री मान्छे थिइन्, असल मान्छे, किन आत्महत्या गरिछिन् है भनेर पुग्थ्यो र त्यो दृश्य हेर्न कुरेर बस्नुपर्ने अवस्था हुन्थ्यो। एउटा असल मान्छेले हामी कहाँ पठाइदिएका कारणले उनको ज्यान मात्र जोगिएको छैन, एउटा दुराचारी कानुनको दायराभित्र आएको छ। हामी यसमा गर्वको महसुस गर्न चाहन्छौँ र परिवारलाई आवश्यक कुनै पनि साथ, सहयोग, सल्लाहका लागि तयार सदैव छौँ भन्ने कुरा यही टेलिभिजन मार्फत प्रस्तुत गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, हामी सञ्चारकर्मी पछि हौँ, पहिला यो समाजको सदस्य आफ्ना चेलीहरूको रक्षा गर्नु हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो। यो कर्तव्यबाट हामी कहिल्यै कहीँ पनि विमुख हुँदैनौँ। यसका लागि पर्न गएको कुनै पनि परिस्थितिलाई सामना गर्न हामी तयार भएको कुरा आदरणीय दर्शक महानुभावहरूलाई म निवेदन गर्दै अर्को विषयमा प्रवेश गर्न चाहन्छु। यतिखेर स्काइपमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म